नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आउँदो फागुन 21 गतेमा हुने भनेको निर्वाचनमा निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गरेको छ। यसले 2082 9/12 गते यो लिस्ट प्रकाशित गरेको छ। नेपाल सम्बत 1146 एक प्रेस विज्ञप्ति प्रकाशन गर्दै अन्तिम मतदाता नामावली प्रकाशन गरिएको निर्वाचन आयोगले जनाएको छ। सम्वत 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि मतदाता नामावली ऐन 2073 को दफा 20 बमोजिम आयोगबाट आज अन्तिम मतदाता नामावली प्रकाशन गर्ने निर्णय भएको छ। मतदाता नामावली ऐन 2073 तथा मतदाता नामावली अद्यावधिक कार्यविधि 2081 मा भएको व्यवस्था बमोजिम प्रक्रिया पूरा गरी 2082 फागुन 20 गतेसम्ममा 18 वर्ष उमेर पूरा हुने नागरिकहरूको विवरणलाई अद्यावधिक गरी अन्तिम मतदाता नामावली प्रकाशन गरिएको छ। प्रकाशित अन्तिम मतदाता नामावलीमा 96,63,358 पुरुष र 92,40,131 महिला र अन्य 200 गरी जम्मा 1,89,03,689 मतदाता समावेश भएका छन्। सम्बन्धित मतदाताले मतदाता नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावली आयोगको वेबसाइट www.election.gov.np मा प्रकाशन समेत गरिएको छ। यो वेबसाइटमा कसरी हेर्ने भन्ने विषयमा पनि म तपाईहरुलाई स्टेप बाई स्टेप देखाउनेछु। विक्रम सम्वत 2079 मा सम्पन्न भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा पुरुष 91,40,806, महिला 88,47,579 र अन्य 185 गरी कुल मतदाताको सङ्ख्या 1,79,88,570 रहेको थियो। विक्रम सम्वत 2079 को तुलनामा 2082 मा कुल मतदाताको सङ्ख्या 9,15,119 ले वृद्धि भएको छ भने पुरुष मतदाताको सङ्ख्या 5,22,552, महिला मतदाताको सङ्ख्या 3,92,552 र अन्य मतदाताको सङ्ख्या 15 ले वृद्धि भएको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताहरूलाई मतदान गर्नका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। यो निर्वाचनमा विक्रम सम्वत 2079 को कुल मतदान स्थलको सङ्ख्याभन्दा 75वटा बढी निर्धारण गरिएको छ भने कुल मतदान केन्द्रको सङ्ख्या 885 ले वृद्धि भएको बेहोरा समेत जानकारी गराइन्छ। नारायण प्रसाद भट्टराई, महासचिव एवं प्रवक्ता भनेर यो नोटिस आएको छ भने तपाईले अब यो कसरी हेर्ने भन्ने विषयमा अघि तपाईहरुले हेरिसक्नुभयो। www.election.gov.np मा तपाईले लगइन गरेपछि यो केही बक्सहरू देख्नुहुन्छ। यसमा तपाईले यो फर्स्ट, सेकेन्ड, थर्डमा मतदाता नामावलीमा तपाईले क्लिक गरिसके पछाडि तपाईलाई यो खालको पेज खुल्छ र तपाईले यहाँ प्रदेश छान्न सक्नुहुन्छ। तपाईले प्रदेश छान्नुहोस्, त्यस पछाडि जिल्ला छान्नुहोस्, त्यस पछाडि तपाईको चाहिँ नगरपालिका छान्नुहोस्, त्यस पछाडि तपाईको वडा छान्नुहोस्, हैन, मतदाताको कुन चाहिँ ठाउँ हो त्यो छान्नुहोस् र सबमिट गर्नुहोस्। सबमिट गरिसके पछाडि तपाईले यहाँ आफ्नो मतदान केन्द्र हेर्नुहोस् भनेको छ। अब त यसमा तपाईको मतदानमा भएको सम्पूर्णको नाम छ, हैन, तपाईको सिम्बल नम्बर, मतदाता नम्बर, मतदाताको नाम, उमेर, लिङ्ग, पति पत्नीको नाम, पिता माताको नाम भनेर दिएको छ, मतदाता विवरण दिएको छ। अब तपाईले यो चाहिँ हेर्न सक्नुहुन्छ है। अब यसरी हेर्दै जाँदाखेरि तपाईको नाम छैन भने तपाईले यो आफ्नो नाम चाहिँ समावेश गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ है। सो अब यो चाहिँ लिस्ट आएको छ, तपाईले हेरेर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो क्षेत्रमा उठेका योग्य उम्मेदवारलाई तपाईले आफ्नो भोटको सही सदुपयोग गर्न सक्नुहुनेछ। Thank you for watching.